सिफारिस निवेदन गरेर पठाउने कुरा हो र त्यहाँबाट सम्बोधन हुने कुरा कतिको हुन आउँछ आउँदैन हामीले बारम्बार भनिरहेका हुन्छौँ हुन त, तैपनि ती कुरालाई फेरि पनि छलफलमै अगाडि बढाउला। र म यहाँ उपस्थित आदरणीय दाजुभाइ दिदीबहिनीहरूमा के भन्न चाहन्छु भने तपाईँहरूले हामीलाई योजना टिपाइरहँदाखेरि अति आवश्यक नछुटाउनु र हामीले वडामा यो कार्य समिति बसेर छलफल गरिरहँदाखेरि अति आवश्यक यो बस्तीमा बिच बिचमा आइरहँदाखेरि पनि यो चाहिँ धेरै खड्किरहेको छ भन्ने कुरा बिचमै हामीले सुनेर यो चाहिँ नछुटाउनु हुन मैले तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु। तपाईँहरूले टिपाइरहँदाखेरि यद्यपि तपाईँहरूले टिपाउँदाखेरि छुट्टिए पनि हामीले यसलाई चाहिँ समावेश यसपालि गर्ने हाम्रो जमर्को छ। हामीले खानेपानीलाई बृहत खानेपानी यो बस्तीमा खानेपानीको हाहाकारी बिस्तारै बढ्दैछ। यो कारण बढ्दो विकास बढ्दो बस्तीले गर्दा हुन आउँछ। हाम्रो हिजो खाली फाँट थियो, त्यो खाली फाँटले पानीको रिचार्जलाई कन्ट्रोल गर्थ्यो र बिस्तारै घरहरू निर्माण भइरहँदाखेरि आफ्नो अधिकार सुनिश्चित गर्नलाई बस्ती विकास भइरहँदाखेरि त्यो खानेपानी त्यो स्रोतहरू सुक्दै जाने गर्दछ। तसर्थ यद्यपि अहिलेसम्म अप्ठ्यारो नहोला तर कालान्तरमा यसले भयावह निम्त्याउँछ। तसर्थ ती कुरालाई निम्त्याउँदै तपाईँहरूले पनि हामीलाई आग्रह गरिरहँदाखेरि खानेपानी नछुटाउनु होला। पोहोरको समयमा यो खानेपानी हामीले यहाँ नमस्ते सबैलाई नमस्ते, यो खानेपानी कुनै योजना यहाँबाट टिपाएको हामीले पाएका थिएनौँ। यसपालि यदा कदा बिचमै हामीले सुनेका छौँ र हामी चार वर्ण 36 जातका फुलबारीमा समाहित वर्गहरू हिजो हाम्रो यो चार वर्ण 36 जातका फुलबारीभित्र हामीलाई क्रियापुत्री भवन आवश्यकता थिएन होला त्यो हाम्रो वर्गलाई, तर चार वर्ण 36 जातका हामी फुलबारी एकै ठाउँमा रहिरहँदाखेरि त्यसको आवश्यकता अहिले मैले मनन गरेको छु र हामीले पाएका छौँ र त्यसलाई पनि तपाईँहरूले नछुटाउनु होला। क्रियापुत्री भवन अति आवश्यक भइसकेको मैले आफैले आफैलाई महसुस गरिरहेको छु। र अर्को कुरा, तपाईँहरूले योजना ल्याउँदाखेरि मैले विगतको समयमा पनि भनेका थियौँ, तपाईँहरूले मुख्य सडकभन्दा भित्र गएको सडकहरू, भित्र बनाउनु पर्ने सडकहरू रिचार्जेबल टाइपको बनाउनु पर्छ भनेर। र तपाईँहरूले वडामा आइरहँदाखेरि यहाँ योजना टिपाइरहँदाखेरि पनि एकैचोटि कहिले पनि नबिग्रिने पिच होस् अथवा ढलान होस् भन्न चाहनुहुन्छ, तर त्यसरी होइन। हामीले मुख्य सडकमा ढलान र पिच गरिरहँदाखेरि भित्रका कुनै कुनै पाटोहरूले कुनै कुनै माटोहरूले माटो सोचेन भने कालान्तरमा तपाईँहरूलाई थाहा छ कपन सबैभन्दा जटिल अवस्थामा अहिले यो कारणले छ। प्रत्येक चोकहरू ढलान गरियो, प्रत्येक चोलहरू पिच गरियो, रिचार्ज पानी भएन र बर्खाको सिजनमा 3 महिना डुब्ने चरण डुब्ने क्रममा छ। तसर्थ यी कुराहरूले तपाईँले बरु बिग्रोस्, 2 वर्षमै बिग्रोस् ब्लक लागेको, 2 वर्षमै बिग्रोस् इँटा लागेको, तर त्यसले पानी सोध्छ र फेरि पछिल्लो समय बनाउला। म हिलोमा हिँड्नलाई अप्ठ्यारो होस् भन्ने सोचले तपाईँहरूले त्यहाँ ढलान र पिचको आग्रह नगरिदिनु होला प्लिज। यो हामीले दीर्घकालीन सोच पनि सोच्नुपर्छ भन्ने मैले कुरा तपाईँहरूलाई राख्न चाहेँ। र आज हामीले बोलिरहनुभन्दा तपाईँहरूबाट आएको प्रश्नको उत्तर पनि हामीले दिनु छ र तपाईँहरूबाटै आएको योजना टिपेर प्राथमिकीकरणको आधारमा छनौट गरेर लाने कुरा पनि मैले तपाईँहरूलाई प्रतिबद्धता दिलाएँ। र म भन्न चाहन्छु, हिजो तपाईँहरूको घर दैलोमा आउँदाखेरि हामीले यो कार्य समितिले तपाईँहरू माझ लिएर आएको घोषणापत्रको कार्यहरू हामीले 90% कार्यहरू गरिसकेका छौँ र थोरै कार्यहरू गर्न बाँकी र बस्ती विकासको क्रममा फेरि पनि विकास गर्ने ठाउँ, फेरि पनि काम गर्ने ठाउँ धेरै ठाउँ रहन आउँछ र त्यो कुराहरू पनि म तपाईँहरूलाई राख्न चाहन्छु। र अघि नै यहाँ कुरा भइरहँदाखेरि अघि नै हाम्रो सञ्चालिका बहिनीले पनि भन्नुभयो, यहाँ छुट्याएको योजना 50% योजनाहरू सम्भवतः बिचैमै अथवा अगाडि अघिल्लो यो 80 नटेक्दै 79 सालमै सम्पन्न गर्न तपाईँहरू सफल हुनुभएको छ र वडाको तर्फबाट, यो कार्य समितिको तर्फबाट तपाईँहरूलाई धेरै धेरै धन्यवाद, धेरै धेरै बधाई पनि दिन चाहन्छु। यहाँ हामीले जहाँसम्म लाग्छ 12-13वटा योजना छुट्याएको ठाउँमा दुईवटा योजना चाहिँ अलिकति हामीले भित्री बाटो फराकिलो बनाउँदाखेरि त्यो कार्य नभएको पनि हुनसक्छ र जिम्मेवार त्यहाँका टोल समितिका साथीहरूलाई, दाजुभाइहरूलाई आग्रह गर्न चाहन्छु, भोलि यो वैशाखको 29 गतेसम्म मात्रै हाम्रो सम्झौता समय रहेको पनि म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। 29 गतेसम्म भएन भने त्यो योजना टुङ्गिनेछ र त्यो योजना हामीले सञ्चालन गर्न पाउने छैन म भन्न चाहन्छु। र फेरि पनि म तपाईँहरूलाई के भन्न चाहन्छु भने हाम्रो ऋण 3 करोड र प्रदेशमा पनि पठाउनेछौँ, सङ्घमा पनि पठाउनेछौँ। तपाईँहरूले योजना जति छ त्यो टिपाउनु होला, प्राथमिकीकरणको आधारमा तपाईँहरूमा लिएर आउने नै छौँ भन्दै मैले यो माइक फ्लोर ओपन गर्न चाहन्छु। हामी आवश्यक छलफल नै गर्ने हौँ। आज यहाँ हामीले बोल्ने, तपाईँहरूले सुन्ने होइन, तपाईँहरूले बोल्ने हो, हामीले सुन्ने, हामीले टिप्ने, त्यसलाई कार्यान्वयनमा अगाडि बढाउने हाम्रो जमर्को र हाम्रो प्रतिबद्धता। हिजो जसरी घोषणापत्र लिएर आएका थियौँ, आज तपाईँहरू माझ तपाईँहरूले बोलेको चाहिँ हामीले घोषणापत्रको रूपमा यो मनले टिपेर लाने मैले प्रतिबद्धता जाहेर गर्न चाहन्छु। र मैले यो माइक ओपन गर्न चाहन्छु अथवा यो समय यहाँ हिजो मैले यहाँका प्रिन्सिपल ईश्वर सरसँग फोन गर्दाखेरि क्लास लाग्छ, त्यसैले 9 बजे 8:30 बजेभित्र सकाइदिन भन्नुभएको छ र तपाईँहरूले बोल्दाखेरि पनि समयको ख्याल गरिदिनु होला। र जहाँसम्म लाग्छ अझै म भन्न चाहन्छु, यहाँ टिम टिम छ, तपाईँहरूको टिम मध्येको एकजनाले मात्रै बोल्दाखेरि सबैको प्रतिनिधिमूलक कुराहरू हुन आउँछ। त्यसर्थ ती कुराहरूलाई ख्याल गर्दै मैले यो माइक ओपन गर्न चाहन्छु र यो प्राङ्गण उपलब्ध गराइदिनु भएकोमा बिग फ्यान परिवारलाई र विशेषतः ईश्वर सरलाई विशेष यो कार्य समितिबाट आभार अथवा धन्यवाद प्रकट गर्न चाहन्छु। मैले यो माइक चाहिँ यहाँ फ्लोरमा ओपन गर्न चाहन्छु। हस्, धन्यवाद।